Hello everyone, welcome back to my channel. It's me Shanti Roka Magar from प्युठानबाट। यदि हजुर मेरो च्यानलमा नयाँ हुन्छ भने हजुरले भने ल यो चाहिँ। अनि आजको दिन हजुरलाई के कस्तो हुनेछ म देखाउने छु, अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि हजुर मेरो नयाँ युट्युब फ्यामिली, मेरो के बोल्छु मलाई थाहा छैन। ल साथीहरू उता गएर भेटौँ ल।
मकै कति खाउनु रहेछ।
के छ यहाँ
खानु भइसक्यो।
नाटक नगर।
दिदीले मलाई डेरी मिल्क ल्याइदिनु भयो।
म खाने भइसक्यो।
खाने त त्यही।
महँगो बसाएको छ कि साँच्चीकै।
त्यो त भएर यतिको त भएर चाहिँ नि।
हामी बिहान तिन चारवटा आधी आधी गरेर चारचोटि भयो।
देख्दैछु म चाहिँ।
भात घिच्या छैन के?
हात नघिच्या भएर त्यस्तो। पहिले खानु भोक लामा।
आज मैले के गरेँ?
खानु क्या?
हिजोको मासु थियो र भात मात्रै थियो र भुटेर खाएको, भात खाएको छैन।
नुन हाल्नु भएन
बाबुला।
हामी चाहिँ अन्डा खाँदैछौँ। यहाँ दिदीले नास्ता ल्याइदिनु भयो हामीलाई घरदेखि यस्तो बुटी बुटी अन्डा।
यस्तो यसो पूजा गरेर चलाउनु पर्छ बच्चालाई नि, त्यस्तो चलायो हुन्छ होइन? पूजा गर्नुपर्छ र।
अनि दिदी जस्तै नगर्नु तपाईँ।
पर्दैन होइन?
मैले त गरिनँ कि छोरालाई।
म गर्दैन, कहिले गरेँ होइन मैले पहिला।
गरिदिनु होला नि त्यही पनि।
स्कुल त गरेँ होइन।
त्यही गरिदिनु न, चोटपटक नलागोस्।
न स्कुल त गरेँ यो कि यो जुन हामी सेकेन्ड ह्यान्ड ल्यायौँ यो गरेँ होइन पनि यस्तै चला।
गर्छन्, सेकेन्ड पनि गर्छन्।
गर्न भने त्यस्तो चला। म झन् पूजापाठ त भने म झन् न ढङ्ग न रङ्ग न ध्यान न चासो केही छैन।
जेठाजुले पनि सेकेन्ड ल्याएको त्यहाँ बहिनीको।
सो गाइज, यो चाहिँ केटी बन्यो यहाँ चाहिँ।
शिव कुमार श्रेष्ठ।
ओ यो केटी केटी हो केटा तिमी? ओइ, हेलो, एक्सक्युज मी, सल्ने हालिदिनु न।
उठ्छ क्या अझ मान्छे ऊ के फेर फेर गरेर नि केटी जस्तो।
फेरि केटी भइदियो अरे के छोरी भइदियो, छोरी हो तिमी। यो त हेर्नुहोस् न कपडा लगाइदियो।
किन छ र मात्ने, बरु यही लाएर बस्ने नि हुन्छ।
हँसी खाने खुसी भए।
बस्नु जस्तो लगिदिन्थेँ एउटा।
खुसी भएन।
फरक फरक पारेर हेर नि छोरी
हजुर पारे, हे भगवान्।
यहाँ आउँछ।
हजुर फुल फुल पार्छ।
नाच्ने है, नाच्ने है, ल नाच ल, फेल फेल यस्तो गर ल, नाच ल।
उरु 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 उरु।
गीत।
कति ठिक्क भयो यत्रोको छोरी भएछ।
ल छोरी भएछ त यो होइन।
सुशीलालाई मैले
गिफ्ट दिन्थ्यो भने।
कस्तो राम्रो छ त होइन यहाँ यो उ गरेर।
अब यो हाम्रो भदैनीले नि लाउची क्या नानी पाइदियो। आएर बाबु हेलो गरिदियो।
तरकारी छोडिदिन्छु।
निधारमा किनिदियो त बाजा त पिलो हो क्या त फु पिलो हो त।
होइन, बिउरा पाएकै त्यो नेचर नदिएर किन?
लग्दै अघि न।
लगिदिएको।
तारा तारा होटेलमा त्यही गयो।
त्यही लिन आऊ, तारा होटलमा छोडिदिनु भने दिवस सरलाई।
चिलाउने होइन कि कनाउने भन, कनाउने भने चिलाउने अरे।
चिलाउ यहाँ हुन्छ।
चिलाउने भन्छ कि जे नि।
होइन।
चिलाउने भयो कि चिलायो भने कलर छुवाइदिनु तपाईँले।
भन्छ, कनाउनु त कनाउनु। त्यो खोलेको छु। लास्टै गरिब हो कि फ्यान चलाऊ है।
फेरि हामी
खोलेर फ्यान चलाएको।
कस्तो हेरेको छैन त। आऊ नानी आऊ, के अरे प्रकृति आऊ त। प्रकृति नाम के अरे तिम्रो नाम? प्रकृति नि आऊ त।
एक्सचेन्ज गर्ने भएपछि तपाईँको टाइम
हाम्रो दिदीको छोरी, ल हेलो गरिदिनु।
टाइम लाग्छ अनि डेलिभरी चार्ज लाग्छ।
अब त्यही भएर डेलिभरी चार्ज लाग्नु भएछ। भात खाँदैछ नि।
अब कोही त खाने भन्थ्यो, मैले चार गाँस खाला भने अब लास्ट एक गाँस छैन भन्छ। यस्तो गरेर मोह लाग्छ हजुर।
घाँस मिठो भन्दैन कि त्यो गर्ने।
गने पैसा छैन भने पहिले भनेर म चार गाँस मात्र खास भने त अब गनेर पैसा त साँच्चै अब एक गाँस छ।
ए हड्डी हड्डी
के जति मिठो भयो नि त्यो मिठो भने कहिले भइहाल्यो।
हामी चाहिँ अब एकछिनमा नास्ता खान्छौँ। नास्ता ल्याएर आयौँ, चाउमिन, सुकुटी चाउमिन ल्याएर पनि हामी त।
पैसा नि।
500 600 ओसुरु बिल आएको थियो। बाबुले मोमो ल्याइदिनु भएको के खानेकुरामा त।
म पनि बनाएको
म फेरि बस बाबुले ल्याइदिनु भने रहेन छ क्या, तिनवटा मात्र ल्याइदियो, तिनवटा एक घन्टा खान्छ भने।
लागेर।
हामी चाहिँ सुकुटी चाउमिन खाँदैछौँ ल। दिदीले हुन्छ। फुपू खै त? यहाँ छ बाबु नानीले खाँदैछन् मोबाइल हेर्दै। अब म पनि खान्छु। बिचै बसेर खाने अब।
अलि त
कति धेरै प्याक छ न त्यो होटेलमा न।
दादा लाग्छ। धेरै सोच्ने कति टेन्सन भयो नि त्यति बेसमा हुन्छ।
त्यो
मात्र त्यो मात्र त्यो घाँस सबै बोल्न दाइ नै बाहिर नै दाइ बाहिर मोबाइल केही छैन। हेर
सो गाइज, म चाहिँ अब घर जाँदैछु। अहिले चाहिँ 6 बजिसक्यो। अनि त्यही हो, अब चाहिँ म घर गएर भेट्छु या त बाटोमा भेट्छु ल। सो गाइज, म चाहिँ यहाँ पुलदेखि जाँदैछु ल भने पुलदेखि आइसकेँ। अब यहाँ सिँढी झर्न लाग्छु ल, यहाँ देखाउँछु म। यस्तो छ ल गाइज, पुलबाट झर्ने चाहिँ अलि राम्रोसँग झर्नुपर्ने हुन्छ। रिक्स अलि सर्टकटको बाटोमा हिँड्ने भनेर यस्तो रिक्स काम गर्दैछु मैले चाहिँ। यस्तो भोला पुरा। यहाँ चाहिँ अब एउटा सिँढी, दुईवटा सिँढी राखिदिएको यहाँ चाहिँ, एउटा सिँढी अनि अर्को सिँढी, दुईवटा सिँढी राखिदिए। जे भए पनि अब पुल नबने पनि यसरी हिँड्न चाहिँ सजिलो भएको छ सिँढी राखिदिएर चाहिँ। ल एउटा सिँढी यस्तो भएको चाहिँ पहिरो गएर। ल गाइज, म चाहिँ पुलदेखि झरिसकेँ। अब के गर्नु, उतादेखि घुमेर जाने र म माथि पुग्छु। त्यही भएर चाहिँ म यहाँदेखि आउने जाने गर्छु गाइज। अनि यो पुल बनाएको भए चाहिँ म कति सजिलो हुन्थ्यो होला हिँड्न, तलमाथि गर्न। एउटा कुरा भन्छु हजुरलाई, मैले चाहिँ अघि नै बिहान 12 बजीतिर भ्लग अपलोड गरेको थिएँ, त्यो खै नेट राम्रोसँग नचलेर हो कि के भएर कुनि, त्यो भर्खरै 6 बजीतिर अपलोड भएको त्यो भ्लग चाहिँ। तर के गर्नु, टाइममा नै भ्लग अपलोड गर्न खोजे हो, तर 6 बज्यो अपलोड गर्दा गर्दै नेट स्लो भयो होला सायद। यस्तो छ ल बाटो चाहिँ। अब घर गएर भेट्नुपर्छ। गाइज, आजको भ्लग हजुरलाई कस्तो लाग्यो? अन्तिम समय दिनुभएको छ भने धेरै धेरै धन्यवाद छ। भोलिको भ्लगमा फेरि भेट्नेछौँ। आजको भ्लग एन्ड गर्न चाहन्छु। बाई।